दर्शक महानुभावहरू नमस्कार। डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एकता घोषणामा रविको फोटो नराखेको भन्दै रासपाका नेताहरूको आपत्ति। ओलीलाई रावलको प्रश्न, अब के को खरानी घस्न बाँकी छ? एनपीएलमा आज विश्राम, यस्तो छ अहिलेसम्मको अङ्क तालिका। ओलीको वचन, देउबाजीलाई अझै पनि मेरो साथ सहयोग रहनेछ। प्रभु बैंकका सिडिओ शेरचन सहित 3 जना पक्राउ। निर्वाचनमा भाग लिने आयोगमा 119 दलको 120 निवेदन दर्ता। एमाले महाधिवेशन ओली र पोखरेललाई टिम मिलाउन सकस। विवाद समाधानको दिशामा काङ्ग्रेस पुस अन्तिम साता महाधिवेशन गर्ने मध्यमार्गीको प्रस्ताव। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टबाट पक्राउ। सुदन गुरुङको आरोप, एमाले पोखरामा जेनजीका कार्यक्रम बिथोल्ने प्रयास गर्यो। चुनावको चापमा काङ्ग्रेस महाधिवेशन कति सम्भव? बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना 16 वर्ष अघि सामूहिक हत्यामा पनि दोषी किटानी। कर्मचारीहरूलाई कार्यवाह प्रमुख निर्वाचन आयुक्तले भने निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्नुहोस्। लघुवित्तको धितोमा अब 15 लाखसम्म कर्जा दिन पाउने। मेयर बालेनलाई पितृशोक र काङ्ग्रेस केन्द्रीय समिति बैठक अघि पनि पदाधिकारी बैठक बस्दै बालेनका बुबालाई थियो मधुमेह र पिसाब संक्रमण बेहोसीमै अस्पताल लगिएको थियो। एमाले महाधिवेशन कणामाथि कणेल र बोगटी बीच गुट उपगुटको लडाई र रवि लामिछानेलाई के कस्तो आज सन्दर्भमा उनको बारेमा छलफल हुँदैछ त? जीवी राईलाई मगाउने भनेको सरकारले मगायो मगाएन वा जीवी र रवि छविको केस के थियो भन्ने कुरा आज सर्वोच्चले फैसला गर्दै यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। काठमाडौँका मेयर बालेन्द्र शाहलाई पितृशोक परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका बुबा रामनारायण शाहको निधन भएको छ। यस्तो अवस्थामा भएसँगै आइतबार बिहान नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना भई भेन्टिलेटरमा उपचाररत शाहको सोमबार मध्याह्नमा निधन भएको हो। पिसाबमा संक्रमण भएर शरीरमा फैलिएको उनी अस्पताल भर्ना भएका थिए र शाहलाई भेट्न आज बिहान मात्रै प्रधानमन्त्री सुशीला कार्की सिभिल पुगेकी हुन्। निर्वाचनमा भाग लिन आयोगमा 119 दलको 120 निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिँदै गर्दा राजनैतिक सरगर्मीमा बढ्न थालेको देखिएको छ। निर्वाचन आयोगले आइतबारसम्मका लागि दर्ताको समय निर्धारण गरेको थियो। यससँगै निर्वाचनमा भाग लिने उद्देश्यका साथ 119 दलले आयोगमा निवेदन दर्ता गरेका छन्। दल दर्ता गराउने समय सीमा आइतबारसम्म 119 दलले 120 निवेदन दर्ता गराएका हुन्। 14 दलका दुईवटा त्यसभन्दा बढी दल मिलेर एकल चुनाव चिन्ह लिएर आएका गरी 6वटा निवेदन परेको आयोगले जानकारी दिएको छ। तिनै मध्येका 9 दलले छुट्टा छुट्टै निवेदन समेत दर्ता गराएका छन् र एक्लै चुनाव लड्ने गरी 105 दलले निवेदन दर्ता गराएको छ र आयोगले भनेको छ विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सबै 14 दलले पनि निवेदन दर्ता गराएको छ। पुराना राजनैतिक दलहरूलाई चुनौती दिन एक महिना यता मात्र दर्ता भएका 25 नयाँ दल दर्ता भएका छन्। नयाँ दल दर्ता भएसँगै निर्वाचन आयोगमा दल दर्ता भएको छ भने अहिलेसम्म संख्या 143 पुगेको छ। आयोगमा दर्ता भएका दलहरूको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन छुट्टै दल दर्ता गर्नुपर्ने, त्यसका लागि 1 मङ्सिरदेखि आइतबारसम्म समय तोकिएको छ। निर्वाचनमा भाग लिन दर्ता गरिएका निवेदनमाथि आयोगले 20 मङ्सिरसम्म छानबिन गरेर आयोगले अन्तिम सूची तयार पारेर नामावली राजपत्रमा प्रकाशन गरेको छ। दर्ता किताबमा सूचीकृत दलहरूले मात्र सहभागी निर्वाचनमा भाग लिन पाउने बताइएको छ। प्रतिनिधि सभा निर्वाचनमा भाग लिन राजनीतिक दलमा उत्साह देखिएको छ। नयाँ दल थपिनु र पुराना राजनीतिक दलले पनि चुनावमा सहभागी हुनुले पनि उत्साह देखिएको हो। आयोगले भन्यो, आयोगले कुनै राजनीतिक दल बाहिर नरहनु भन्ने ढंगबाट काम गरिरहेको आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उनले निर्वाचनका लागि आयोग तयार र सक्षम रहेको समेत प्रश्न पारेका छन्। सर्वसम्मत प्रतिनिधि छनौटले पार्टी एकताको सन्देश। नेकपा एमाले बाजुराले सर्वसम्मत प्रतिनिधि छनौट पार्टी एकताको सन्देश दिएको बताएको छ। 16 जना महाधिवेशन प्रतिनिधि छनौटमा कुनै प्रकारको विवाद नभई सहज रूपमा सर्वसम्मत प्रतिनिधि छनौट भएको एमाले बाजुराले जानकारी दिएको छ। प्रेस चौतारीले नेपाल बाजुराले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा एमाले बाजुराका अध्यक्ष लालबहादुर ओलीले सर्वसम्मत प्रतिनिधि छनौटले पार्टीमा कुनै पनि विवाद नभएको प्रश्न पारेका हुन्। उनले बाहिर आएको हल्ला र भरम जस्तो विभाजन र विवाद एमाले भित्र नरहेको दावी गरेका छन्। एमाले महाधिवेशन ओली र पोखरेललाई टिम बनाउन सकस परेको छ। नेकपा एमालेको 11औं महाधिवेशन आउन अब 15 दिन बाँकी छ। होइन, यस्तो बेलामा महाधिवेशन प्रतिनिधि छानिएर आएका छन्। 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच अध्यक्ष पदमा प्रतिस्पर्धा हुने निश्चित भएको छ। ओली र पोखरेल दुवैले प्यानल बनाएर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने अन्तिम तयारी गरिरहेका छन्। यति बेला नेताहरू केन्द्रीय कमिटी र पदाधिकारी हुन खोज्ने नेताहरू आन्तरिक लबिङमा लागेका छन्। ओली र पोखरेल बीच अध्यक्ष प्रतिस्पर्धा हुने भएपछि उनीहरू आफ्नो आफ्नो टिम बनाउने गृह कार्यमा जुटेका छन्। तर उनीहरूलाई टिम बनाउन सकस परिरहेको छ। दुवै पक्ष यति बेला प्रभावशाली नेतालाई आफ्नो पक्षमा पार्न लागिरहेका छन्। अध्यक्षपछि शक्तिशाली मानिने महासचिव कसैलाई बनाउने भन्ने विषयमा पेचिलो बन्दै गएको छ। पोखरेल समूहले ओली पक्षमा प्रभावशाली नेता आफ्नो समूहमा ल्याउने कसरत गरिएको छ। सो समूहमा नेताहरू आफ्नो समूहमा ल्याइसकेपछि प्यानल बनाउने योजना पोखरेलमा रहेको पनि निकट स्रोतले जानकारी दिएको छ। अहिले एमाले पदाधिकारीहरूको संख्या 1500 रहेको छ। भदौमा भएको एमाले दोस्रो विधान महाधिवेशनमा 19 सदस्यीय रहेको पदाधिकारी संख्या घटाएर 15 बनाउने निर्णय गरेको थियो। पदाधिकारीहरूको संख्या घटाएपछि दुवैलाई आफ्नो प्यानलबाट बनाउन सकस परिरहेको छ। अध्यक्ष 3, उपाध्यक्ष, महासचिव 3 र उपमहासचिव 7 र सचिव समेत 251 सदस्यीय केन्द्रीय कमिटिको अवस्थामा गरेको छ। त्यस्तै प्रदेश कमिटिका अध्यक्षहरू केन्द्रीय कमिटी पदेन र सदस्य हुने व्यवस्था छ। आगामी महाधिवेशनमा यही पदमा प्रतिस्पर्धा हुँदैछ। ओली तेस्रो कार्यकालका लागि अध्यक्ष हुने दौडमा रहेकै बेला एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। यस घोषणासँगै एमाले अध्यक्षका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। ओली तेस्रो पटक अध्यक्ष बन्ने दाउमा छन् भने पोखरेल ओलीको यात्रामा ब्रेक लगाउने पक्षमा छन्। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएकी छन्। ओलीले विद्यालाई महाधिवेशन प्रतिनिधि हुनबाट रोकेपछि विद्याले आफ्नो समूह पोखरेललाई अघि सारेकी छन्। देशभरका प्रतिनिधि छनौट र आइसकेका छन् भने जसका आधारमा हेर्दा ओली अध्यक्ष बन्ने देखिन्छ। तर कतिपय स्थानमा ईश्वर पोखरेल समूहले क्लिप स्विट गरेर आफ्नो पकड बलियो रहेको सन्देश दिइरहेको छ। ओलीकै गृह जिल्ला प्रदेशमा कतिपय जिल्लाहरूमा पोखरेल समूहले क्लिप सिट पनि गरिसकेको छ। कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्दै 15औं महाधिवेशनको कार्यतालिकामा छलफल हुने भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक आज दिउँसो 2 बजेदेखि बस्ने भएको छ। सानेपामा बस्ने भनिएको छ। बैठकमा पार्टी 15औं महाधिवेशन कार्यतालिकामा छलफल हुने बताइएको छ। कार्यवाह सभापति पूर्णबहादुर खड्काले नियमित महाधिवेशन र विशेष महाधिवेशन पक्षधरलाई सहमतिमा ल्याउन पटक पटक छलफल गर्दा निष्कर्ष ननिस्किएपछि सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेका थिए। सभापति देउवा आम निर्वाचन अघि नै पार्टीको महाधिवेशनका पक्षमा देखिएका छन्। कांग्रेस असोज अन्तिम सातादेखि लगातार बैठक गरे तापनि महाधिवेशनबारे टुङ्गोमा पुग्न सकिरहेको थिएन। कांग्रेसमा विशेष महाधिवेशनको माग फिर्ता भए कार्यतालिका स्वीकार्न सकिने मध्यमार्गी प्रस्तावसँगै सभापति देउवाले पनि निर्वाचन अघि महाधिवेशनका लागि सकारात्मक बनेपछि आजको बैठकमा अर्को कार्यतालिका सहमति हुने देखिएको छ। यसका लागि सभापति देउवाले कार्यवाह सभापति पूर्णबहादुर खड्का र केन्द्रीय सदस्य रमेश लेखकलाई विशेष महाधिवेशनको माग गरिएको महामन्त्री गगन थापा पनि सहभागी। कार्यवाह सभापति सहितका सबै नेता इमान्दारीपूर्वक लागे। पुस मसान्तभित्र सकेसम्म सहमति गरेर जाने निर्णय गरिएको छ। असोज 29 गते विशेष महाधिवेशनको निवेदन दर्ता भएको पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने प्रस्ताव छ। पुस 27 गतेदेखि महाधिवेशन गर्न सकिने तालिकाबारे कांग्रेस गृह कार्य भइसकेको र आजको बैठक प्रस्ताव हुन सकिने नेताहरूले बताएका छन्। सुनको यहाँ राजनीतिक संस्कारमा पनि परिमार्जितको आवश्यकता देखिएको छ। दल दर्ता गर्ने उत्साह हेर्दा नेपाली जनतामा राजनीतिप्रति निकै सकारात्मक भावना रहेको पनि देख्न सकिन्छ। यथार्थमा राजनीतिक दलका नेताहरूको बोली चाली विचार आचरणका कारण जनतामा चर्को तृष्णा हुँदै गएको छ। लोकतान्त्रिक राजनीतिको अपरिहार्य अङ्गको रूपमा मात्र जनताले दलहरूलाई गहन गरेर हेर्नुपर्नेछ। आगामी फागुन 21 गते हुने मतदान हुने गरी तोकिएको प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 136 दल दर्ता भएका छन्। तीमध्ये धेरै त पुराना दलहरूका नेताहरू नै फुटे टुटेर कतिपय अवस्थामा विभिन्न दलबाट जुटेर गठन गरिएका छन्। अर्थात् अरू अरू जुबाडेको खालमा पनि दाउद थापे जस्तो देख्न थालिएको छ। चुनाव पूर्व पार्टीहरूको एकीकरण र विभाजनको लहर देखिँदा अझै पनि नयाँ र पुराना जो भए पनि राजनीतिक दलको नेतृत्व गर्नेहरूमा सत्ता र शक्तिको भोग नै मुख्य प्रेम बन्न पुगेको देख्न सकिन्छ। एकीकरण वा विभाजनको मात्र होइन, दल दल गठन गर्नेहरूको पनि सैद्धान्तिक अन्तर र औचित्य देखाउन सकेका छैनन्। समानुपातिक मत खेर जान नदिन एकल चुनाव चिन्हमा धेरै दलहरू निर्वाचनमा भाग लिने वा हिजोसम्म नेताको प्रशंसित गरेर बसेका सत्ताको स्वादमा रमाइरहेका मिलेर नयाँ रहेर दल खोलेर सत्तो शराब गर्नेहरूकै भिड दलहरूको सूचीमा देखिएको छ। त्यसैले यो राजनीतिक दल दर्ता गर्नेहरूको भिडले जनतालाई उत्साहित गराउन नसकेको हुनुपर्दछ। लोकतन्त्रलाई पुनर्जीवन दिन जसरी पनि प्रतिनिधि सभाको निर्वाचन अपरिहार्य छ, त्यसरी नै निर्वाचनलाई लोकतान्त्रिक बनाउन राजनीतिक दलहरूको उपस्थिति पनि अनिवार्य हुन्छ। त्यस्तै दृष्टिबाट हेर्दा भने निर्वाचनमा भाग लिने राजनीतिक दलहरूका नेताहरूले देखाएको तरणदुलका सकारात्मक पनि देखिएको छ। तर त्यसको विघटन प्रतिनिधि सभाका ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा 9, माओवादी केन्द्र समेत मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी लगायतले फागुन 21 को निर्वाचनमा भाग लिन दर्ता गराउनु अर्को सकारात्मक पक्ष पनि हो। सरकारले उनीहरूलाई निर्धक्क भएर निर्वाचनमा जाने वातावरण भने बनाउनु पर्ने आवश्यक छ। पहिलो पटक उम्मेद्वारका आधारमा राजनीतिक ध्रुवीकरण हुने उपक्रम देखिएको छ र भदौ 23 को जेनजीको विद्रोहपछि विकसित यो नयाँ र रोचक उपक्रमलाई जनताले कसरी लिन्छन् त्यो भने निर्वाचन परिणामबाटै थाहा हुने।